सब्स्क्राइब गर्नुहोस् टेक विथ नेपाललाई, बेल आइकन दबाउनुहोस् नयाँ नयाँ भिडियोको जानकारी पाउनको लागि।
साथीहरू, आज वैशाख 23 गते अर्थात् मे 6, आज डिभी लटरी 2024 को रिजल्ट आउने भएको छ। साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई डिभी लटरी 2024 को रिजल्ट चेक गर्ने तरिका बताउन गइरहेको छु। साथीहरू, आज यो डिभी लटरी 2024 को रिजल्ट कति बजे आउँछ भनेर पनि जानकारी दिनेछु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेक क्विक नेपालमा। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। केही नबुझेको कुराहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो लाइक गरेर भिडियो सुरु गरौँ। साथीहरू, डिभी लटरी 2024 को रिजल्ट आज 9:45 पछि हामीहरूले चेक गर्न सक्छौँ। साथीहरू, डिभी लटरी खुल्ने बित्तिकै हामी चेक गर्न पनि अप्ठ्यारो हुन्छ साथीहरू, किनभने सर्भर ल्याङ भएको कारणले वेबसाइट खुल्दैन। साथीहरू, खुलेन भने हजुरहरूले भोलि बिहान चेक गर्न सक्नुहुन्छ। ल त साथीहरू, अब हामी आफ्नो मोबाइल स्क्रिनमा गएर आफ्नो भिडियो सुरु गर्नेछौँ, किनभने सबैसँग ल्यापटप हुँदैन, ल्यापटपबाट हामी गर्ने छैनौँ, अहिले मोबाइलबाट नै चेक गर्नेछौँ। सबभन्दा पहिले आफ्नो मोबाइल स्क्रिनमा आउनु होला साथीहरू। मोबाइल स्क्रिनमा आइसकेपछि हजुरहरू एउटा ब्राउजर खोल्नु होला। म ब्राउजर क्रोम नै खोल्छु। अनि ब्राउजर खोलिसकेपछि यहाँ सर्च गर्नु होला साथीहरू, डिभी लटरी भनेर, डिभी लटरी 2024 भनेर सर्च हान्ने बित्तिकै यता हेर्नुहोस् वेबसाइट खुल्नेछ, dvprogramstate.gov हो। यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै फेरि अझ साथीहरू हामीहरूलाई अर्को इन्टरफेस खुल्नेछ। यहाँ thank you लेखेर आएको छ, यहाँ कति टाइममा आउँछ भनेर सबै इन्फर्मेसन दिएको छ। साथीहरू, चेक स्टेटस गरिदिनु होला। यता चेक स्टेटस गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। फेरि यता कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू भइसकेपछि साथीहरू यता हजुरहरूले कन्फर्मेसन लेटर हाल्नुपर्ने हुन्छ। कन्फर्मेसन नम्बर चाहिँ हजुरहरूले डिभी लटरी भरेको लेटरमा हुन्छ, यस्तो टाइपको हुन्छ साथीहरू यो कन्फर्मेसन लेटर। अनि साथीहरू यता चाहिँ आफ्नो लास्ट नेम हाल्नु होला। लास्ट नेम भन्नाले नामको लास्ट नेम, जस्तो हजुरको नाम प्रशान्त जोशी छ भने हजुरले जोशी हाल्नु होला। अनि यता चाहिँ डेट अफ बर्थ हाल्नु होला। डेट अफ बर्थ चाहिँ हाम्रो अब त्यो नागरिकतामा हुन्छ, त्यही अनुसार हाल्नु होला। अनि यता चाहिँ हजुरहरूले क्याप्चा हाल्नुपर्ने हुन्छ साथीहरू। क्याप्चामा चाहिँ यहाँ जे लेखेको छ त्यही हाल्नु होला। यहाँ MUBE4 लेखेको छ साथीहरू। यति इन्फर्मेसन हालिसकेपछि आज चाहिँ साथीहरू खुलेको छैन, यो खुल्न चाहिँ साँझ खुल्ने हो। मैले भिडियो चाहिँ बिहान बनाएको छु, त्यही भएर यता इन्फर्मेसन हानेन, मैले हजुरहरूलाई सिम्पल तरिकाले बताइदिएको छु। अनि साथीहरू यता सबमिट गरिसकेपछि हजुरको सबै देखाइहाल्छ यहाँ पर्यो कि परेन भनेर। साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो अनुसार प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। साथीहरू, हजुरको साथीहरूले पनि डिभी लटरी भर्नु भएको छ भने यो भिडियो सेयर गरेर साथीहरूसम्म पुगाइदिनु होला। ल त साथीहरू, आजको भिडियो यति नै। अबको भेट हाम्रो नयाँ भिडियोमा। त्यति नै सम्मको लागि हजुरको दिन शुभ।